देख्यो भन्दैछ गाइस, तपाईँहरूले भनिदिनुहोस् होला कस्तो देख्यो भने। वा
यिनीहरूको फोटो खिचिदिउँ न।
अचार भन्दा नि मोमो दामी भएको छ मैले बनाएको। बाहुन पढ्न जाने रे बडी चाहिँ हो, अनि तिमी चाहिँ के पढ्न जाने? बुद्धको लामा पढ्न। हेर्नुहोस्
मोमो पाक्यो पाक्यो,
आयो आमालाको पक मोमो 100 रुपिस, 100 रुपियाँ प्लेट।
मिठो होला है।
हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome back to my channel. हजुरहरू सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो साथीहरू कस्तो हुनुहुन्छ तपाईँहरू? होप सबैजना ठिकै हुनुहुन्छ होला है। म पनि एकदम एकदम ठिकै छु। अनि ह्याप्पी भाइटिका। सो मेरो सम्पूर्ण फ्यामिली, मेरो दाजुभाइ सबैजना, दिदीबहिनी सबैजनालाई ह्याप्पी भाइटिका। सो आज चाहिँ भाइटिका है, अनि अहिले चाहिँ हामी चाहिँ भाइटिकाको लागि चाहिँ रेडी भइ हुँदैछ। अनि हाम्रो चाहिँ छैन, मेरो चाहिँ छैन होइन। अहिले चाहिँ मेरो जेठानी आएको छ, तपाईँहरूले देखिसक्नुभयो होला भिडियो होइन, हिजोको भिडियो हेर्नु भएको छैन हेर्नुहोस् होला। अनि सो जेठानी अनि नानीहरू सबैजना छ र नानीहरूको चाहिँ भाइटिका छ। अनि आज चाहिँ अब नानीहरूले भाइटिका लगाइदिन्छ, अनि चारजना दिदीभाइहरू सबैजना मिलेर चाहिँ भाइटिका लगाइदिन्छ र हाम्रो चाहिँ अब भाइहरू चाहिँ टाढो टाढोमा छ। सो सरी है, नेक्स्ट इयर चाहिँ अब साथमै हुनेछ भाइहरूसँग। अनि सो सम्पूर्ण मेरो साथीभाइहरू सबैजनालाई पनि एकदमै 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 भाइटिकाको शुभकामना छ। अनि सो सबैजना साथीहरू सबैजना यसरी रमाइलो गर्नुहोस् होला, रमाउनुहोस् होला, आफ्नो दिदीभाइहरूको हातको टिका लाउनुहोस् होला भन्न चाहन्छु। म चाहिँ मेकअपहरू गरेँ होइन, अलिअलि मेकअप गरेको नि त अब राम्री हुनु पऱ्यो नि त होइन साथीहरू। अनि म चाहिँ मेकअपहरू गरेँ, मेरो जेठानी चाहिँ रेडी हुँदैछ र नानीहरू चाहिँ अघि रेडी भइसकेको छ। अब चाहिँ टिकाको साइड चाहिँ खास चाहिँ 11:30 भन्दै थियो, 11:30 क्रस भइसक्यो। अनि अहिले चाहिँ त्यत्तिकै ढिलो भइहाल्छ हो साथीहरू। अनि के हुँदैछ अहिले है, अब नेपालीहरूले कसरी भाइटिका मनाउँछ र कसरी हामीले यो चाडलाई कसरी मनाउँछ भन्ने चाहिँ तपाईँहरूलाई म अहिले नै देखाउने छु र तपाईँहरूले हेर्दै गर्नुहोस् होला, भिडियो हेरेर चाल पाउनुहुनेछ होइन। अब कसरी रीतिहरू कसरी निभाउँछ भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूले अहिले नै हेरेरै चाल पाउनुहुन्छ। सो गाइस, यहाँ चाहिँ मेरो दिदी चाहिँ रेडी भइसक्यो हो, म मात्रै ढिलो भइराखेको छु र उहाँ चाहिँ एकदम रेडी सेडी गो भइसक्यो। अनि साडी लाउने भनेर हामी दुईजनाले नै साडी लाउने भनेर डिसाइड गर्यो र उहाँले चाहिँ साडी लगाइसक्नुभयो। अनि म पनि अब साडी लाउने छु र घरको हालत चाहिँ यस्तो भइरहेछ, हेर्नुहोस् होला नानीहरू यस्तो यस्तो भइरहेछ। अनि कस्तो देख्यो भन्दैछ गाइस, तपाईँहरूले भनिदिनुहोस् होला कस्तो देख्यो भने। वा ब्युटिफुल, वा ब्युटिफुल, राम्ररी देखिरहेछ। मेकअप बिना पनि तपाईँ चाहिँ नेचुरल ब्युटी हुनुहुन्छ, एकदम ब्युटिफुल गाइस। राम्ररी देखेको छ कि छैन भन्नुहोस् है त। उहाँ मेरो छोरा चाहिँ, आज मेरो छोराको लुक्स चाहिँ यस्तो छ है, कुर्ता लगाएर। बहिनी आउनुहोस्, तपाईँ पनि देखाइदिनु। बहिनी चाहिँ ऊ भाइ अथरको दिदी हो। आ टु पनि गर्दै गर्नु, टु गर फेरि। अथरको दिदी ऊ टु गर्दैछ, नक्कली दिदी हो। अनि कुर्ता लगाएर एकदम खुसी भएर चाहिँ हाम्रो बहिनी चाहिँ साह्रै कुर्ता साडी कुर्ताहरू लुगाहरू फेर्नु चाहिँ एकदमै खुसी हुन्छ हो। यहाँ अर्को दादा, यहाँ हेर्नु साथीहरू यस्तो हुन्छ है, यसरी झगडा हुन्छ हो। अनि घरमा हल्ला यति धेरै, हल्ला यति धेरै हुन्छ र यहाँ हेर्नुहोस् सबैभन्दा ठुलो चाहिँ दिदी अर्पितै त हेर त। सो गाइस, अहिले चाहिँ हामी रेडी भइसकेको छु र अहिले चाहिँ आजको आउटफिट चाहिँ हेर्नु सक्नुहुन्छ। मैले चाहिँ साडी लगाएको छु है, राम्रो देखेकै छैन। अनि सो साथीहरू एकदम हतारमा रेडी भयो। अनि अहिले चाहिँ टिका लाउनुको लागि चाहिँ यहाँनिर टिकाको लागि चाहिँ रेडी गर्दैछ दिदीले। अनि सो म चाहिँ यहाँ सामानहरू कहाँ कहाँ राखेको त्यो खोज्दै बसिरहेको छु कि बिर्सेर बिर्सेर नानीहरूले गर्दाखेरि सबै सामानहरू कहाँ राखेको कहाँ राखेको बिर्सेर खोज्दैछु हो साथीहरू। यस्तो हतार भइरहेछ। अनि यसो तपाईँहरूलाई देखाउँछु ल अहिले। आजको आउटफिट चाहिँ हेर्नुहोस् यस्तो भएको छु। म चाहिँ यो पुरानै साडी हो, तर कस्तो देख्यो भन्नुहोस् ल। हजुर ल हौ जाउँ पर फोन हेर्नुपर्छ। अनि हेर्नुहोस् त साथीहरू, साडी लाउनु नजाने नजाने लगाइहाल्यो साडी चाहिँ हो, यस्तो देखिरहेछ चाहिँ। सो गाइस लु अब यहाँ चाहिँ रेडी भइसकेको छ र अर्पिताको भाइ, ठुलो भाइ अनि सानो भाइ, त्यसपछि अर्को सानो भाइ, सबैभन्दा सानो भाइ, अनि अर्बी पनि छ। अर्बीले पनि दादालाई लगाइदिन्छ, अर्पिताले पनि भाइ दुईटालाई तिनटालाई लगाइदिन्छ, सबैभन्दा ठुली दिदीले हो। अनि यहाँ चाहिँ रेडी भइसकेको छ र पूजाको हामीले चाहिँ यो सयपट्टिको माला नपाएर चाहिँ माला लिएर आएँ हो, सयपट्टि नै नपाएर। अनि हेर्नु सक्नुहुन्छ यो दिदीहरू पनि रेडी।
सेलरोटी मिठो भयो।
अन्त लगाउनु, अन्त हो त्यसै गराउनु लगाउनु ल राम्रो बिस्तारै ओ मिदुलाई
उयो पस्छ है। अब यहाँ लास्ट सानो भाइ यता उनीहरू
यतापट्टि आइज न।
बिस्तारै बिस्तारै घुमेर।
यसले त्यो पनि
धेरै।
ल उता उता ल हो, ल फुट्यो त अन्त। ए फुट्यो, कता राख्यो अर्को चोइटा? ल यहाँ राख, माथि राख।
लगाइदिइहाल, सबैजना लगाउनुपर्छ।
मेरै लगाऊ
सिधै एउटा कलर सकिहाल्यो र अरूलाई लगाइदिइहाल्यो।
तिनजनालाई। भाइको त नाकमा झरेछ।
ल लगाइदेऊ, लगाइदेऊ।
लगाइदिन, लगाइदिनु भाइलाई।
खोइ यहाँ। गाइस लो अब दिदीलाई पनि टिका लगाइदिँदैछ। दिदीलाई चाहिँ भाइले लगाउने बेला चाहिँ आमाले लगाइदिँदैछ।
मिदु बस्नु देऊ न तँलाई।
यहाँ हेर्नु न, यहाँ अर्को फेरि दुईजना झगडा परेको।
कस्तो खेल्छ
ओ मिदुले फेरि दिदी चला लगाइदियो।
लु आरोग्य दादालाई,
आरोग्यलाई
लु मितुलाई। ए
ल आरबीले। अब के खाने हो? टिका नि लगायो, अब के खाने हो? के खाने भन त सानी, भन बहिनी।
बात खानुपर्छ ल अन्त ल।
मामा पनि खानुपर्छ है। अँ मलाई खेल्यो बहिनी। अब के खाने भन त? मिठाई खाने कि मामा पनि खाने? गुड स्याबास।
मामा पनि खाइसकेर
ओके ल ल। अब नानीहरूले टिकाहरू लगाइसक्यो र अहिले चाहिँ हामी टिका लगाउने फोटोसुट गर्ने चाहिँ खतम भइसक्यो र कार्यक्रम चाहिँ अब चाहिँ हाम्रो खाना खानुपर्ने हुन्छ दिनको लन्च है। लन्चहरू चाहिँ अघि मैले बनाएर राखिसकेको छु। र गाइस आज चाहिँ मेरो लन्चमा बनिएको छ कि हेर्न सक्नुहुन्छ, राम्रोसँग लाइटै आएन है, हेर्न सक्नुहुन्छ पक मासु, सुँगुरको मासु। सुँगुरको मासुमा चाहिँ मैले चाहिँ नि साथीहरू हेर्नु त, यो चाहिँ के लगाएको छु भन्दा साग लगाएको छु हो। अनि के भयो, साग लगाएको छु हो। अनि साग लगाएर सुँगुरको मासु बनाएको छु। र तपाईँहरूलाई को कसलाई मनपर्छ प्लिज भन्नुहोस् ल, साग र रायो साग र सुँगुरको मासु। अनि त्यसपछि बनाएको छु मैले भैँसीको सुकुटी। भैँसीको सुकुटीमा पनि मैले सागै हालिदिएको छु। र यो चाहिँ स्पेसल भैँसीको सुकुटी अस्ति घरबाट लिएको भैँसीको मासु चाहिँ। अनि यहाँ चाहिँ मासु चाहिँ देखेको छैन धेरै होइन, साग मात्रै देखिरहेछ, तर पनि कोही बात छैन। यहाँ मैले देखिरहेको छु, क्यामेरामा राम्रो देखेको छैन। अनि
यिनीहरूको फोटो खिचिदिउँ न।
अहिले चाहिँ हामी चाहिँ मोमो खानुको लागि चाहिँ प्लान भएर हो मोमो बनाउँदैछौँ। र यो मोमो चाहिँ हेर्नु सक्नुहुन्छ, सुँगुरको मोमो है, सुँगुरको मासुको मोमो, सुँगुरको होइन सुँगुरको मासुको मोमो। अनि सो यो म चाहिँ किमा गर्दैछु। अनि किमा चाहिँ यसरी गर्दैछु हेर्नुहोस् होला।
बहिनी राम्रोसँग बस।
अनि प्याज काट्ने चाहिँ मेरो दिदीलाई जिम्मा, अनि मैले चाहिँ किमा बनाउने चाहिँ म चाहिँ एक्सपर्ट छु नि त, त्यही भएर चाहिँ मैले किमा बनाएको नि त। अनि साथीहरू आज चाहिँ मजाले जुसी जुसी मोमो खाउँ भनेको हो। अनि दिदीले पनि खाँदैन नि त, मेरो हस्बेन्ड जस्तै छ, खानु मान्दैन हतपत मोमो चाहिँ। तर आज मैले बनाएर एकदम जुसी खिलाएर चाहिँ खाने बानी बनाएर पठाइदिउँ भनेको कि बनाउँदैछु, कस्तो हुन्छ हेर्नुहोस् न।
मोमो पाक्यो पाक्यो, मुखमा खप्लाक खप्लाक।
आयो पक्यो पाक्यो, आमालाले बनाएको, आमालाले बनाएको, आमालाको पक मोमो 100 रुपियाँ छ, 100 रुपियाँ प्लेट हो आमालाको मोमो।
आमाला कसरी प्लेट हो आमा?
यहाँनिर खमलङ्गै कसम चाहिँ मेरो भाग्यमा चाहिँ यो परेको छ कि
1 2 3 4 गो। आमामामामा मिठो होला है।
पिरो
अचार ठिक भएछ, अचार चाहिँ ठिक भएको छ है।
पक मोमो परेछ है मलाई दामी। कस्तो भएछ?
पर्क रहेछ। तिलको अचारसँग कस्तो भयो? खाएको थिएन है कहिले तिलको अचारसँग?
मोमो जस्तै भयो।
अँ खाएकै थिइनँ मैले, बनाएको थिएन नि। अँ हावाको नभला
तिलको अचार होइन, लसुनको अचार बनाउँथ्यो तिमीहरूले?
मोमो चाहिँ ठिकै छ, अचार चाहिँ दामी भएछ।
होइन है, मैले होइन उयो
आफूले बनाएको नि त अचार चाहिँ है। ल दादा, दादा भनिदेऊ कस्तो भयो मोमो चाखेर।
तिलको होइन, म तिलकै बनाउँछु त घरमा।
पर्क पऱ्यो कि चिकन पऱ्यो तर?
यो पक्कै भयो। ओइ अब दुई भाइले खान्छ अब दुई।
Which one?
ल बिचरा तातो भएर भल्नु भएको छैन अलिक, खानु
कुन चाहिँ ल घुत्तुक
थुक्पा जस्तै भएछ, थुक्पा चाहिँ भएछ।
त देऊ न। मोमो हाल्दैछु गाइस, हेर्नुहोस् त मोमो चाहिँ यसरी बिग्रेछ। आज मैले चाहिँ कहिल्यै मोमो नबनाएको जस्तै भएछ हो, तर पनि not bad, मिठो चाहिँ टेस्टी चाहिँ टेस्टी भएछ। मोमो जस्तो सुकै भए पनि टेस्टी चाहिँ टेस्टी।
मुखमा हालेर त भाँचिने नै त हो।
यहाँ चाहिँ गफ चल्दैछ दुईजना देवर भाउजूको हो, एकदमै यहाँनिर के भन्नु त फेरि उहिले उहिलेको कुराहरू गफ चल्दैछ।
त्यो त
र यहाँ मोमो अगाडि राखेर रामायण कथा रामायण के अरे रामायण सुनाउँदैछ।
कथा रामायणहरू सुरु गरेको रामायण सुनाएको
अनि के अरे बाहुन पढ्न जाने अरे बडी चाहिँ हो। अनि तिमी चाहिँ के पढ्न जाने? बुद्धको लामा पढ्न जाने, लामा पढ्न जाने फ्यातङ भयो हुने अरे हो।
म फ्यारङ मोमो जानु, फ्यारङ कहाँ छ तल के
अनि कसो कहाँ त मोमो चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो दामी भइसक्यो। हेर्नुहोस् त, ए डल्लो चाहिँ मेरो चाहिँ यस्तो बनिन्छ है। तर डल्लो अब मोमोको सेप यस्तो छ, तर टेस्टी भएको छ गाइस हो। अब चाहिँ हामी पनि डिनर गर्ने हो। सो अहिले चाहिँ मोमोहरू सबै रेडी भइसक्यो र हामीले चाहिँ अघि चाखे पनि एकदमै मिठो भएको थियो। र अहिले चाहिँ म चाहिँ तातो तातो खाऊँ भनेर यहाँनिर गरम गर्दैछु हो। अघि बनाएको यो चाहिँ मोमो चाहिँ। अनि गाइस यसको चाहिँ ह्यान्डलै छैन जस्तो, अनि यो देखाउँछु ल। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ बनाउनु भएको मेरो दिदीले बनाउनु भएको हो। अनि अब चाहिँ तातो गरम गरम खाऊँ भनेर चाहिँ यहाँ मैले अलिकति गरम गर्दैछु। यसमा चाहिँ यो चाहिँ राम्रो स्टिम भएको छैन, यसलाई चाहिँ अझै स्टिम गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ स्टिम एकछिन ल, तातो तातो स्टिम गरिसकेको गाइस यो चाहिँ होइन। अनि तातो गाइस लो है मोमो हेर्नुहोस् होला है। मेरो हात चाहिँ कस्तो च्यापच्याप भइरहेछ यहाँ, तेल लगाएको थिएँ नि त, इग्नोर गरिदिनु होला, हात चाहिँ यस्तो छ हो।
इग्नोर गर्नु फेरि है।
अनि यो चाहिँ हेर्नुहोस् ल, अचारसँग तिलको अचार हो।
अचार चाहिँ मिठो भएको छ है मोमो भन्दा चाहिँ।
अझैले बनाएको नि त है।
मेरो हस्बेन्डले बनाएको अचार चाहिँ दामी भएछ। अचार भन्दा नि मोमो दामी भएको छ है मैले बनाएको।
तर यो अचार चाहिँ भातसँग खानु लाग्यो क्या आम्माम भाइ।
मिठो भएछ कि, जुसी भएछ।
अचार उब्रेछ भने चाहिँ भोलि भातसँग खानु राख्नु ल, फ्रिजमा हालिराख्नु ल।
भोलि भात चाहिँ।
गाइस अहिले चाहिँ हामी खानाहरू खाइसक्यो होइन, एकदमै मजाले खाएँ। र आजको भिडियो कस्तो लाग्यो तपाईँलाई मन पर्नु भयो होला होइन। मन पर्नु भयो भने लाइक कमेन्ट सेयर गर्नुहोस् होला। अनि अहिले चाहिँ मलाई एकदमै निन्द्रा लागिरहेको छ, किनकि ढिलो भइसक्यो आज सुत्नु चाहिँ। अनि भइसकेको छ 11:30 भइसकेको छ, किनकि मेरो टाइम चाहिँ थियो सुत्ने चाहिँ कति बजी भनेर 9:30 10सम्म चाहिँ म सुतिसक्छु नि त। आज चाहिँ 11:30 भइसक्यो, किनकि गेस्टले गर्दाखेरि होइन। अनि सो गाइस आजको भिडियो कस्तो लाग्यो मन पर्ने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोस् होला। अनि होप सबैजनालाई मन पर्नुभयो होला होइन। अनि यहाँ चाहिँ नानीहरूले पनि डिस्टर्ब गरिराखेको छ साथीहरू। सो साथीहरू नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye guys, good night.